भए के गर्ने? तपाईँले दुर्घटना भएको देख्नुभयो भने के गर्ने त भन्दा सबभन्दा घाइतेलाई प्राथमिकता दिने, घाइतेको जीवन रक्षाको लागि हस्पिटल पठाउने काम गर्नु पर्यो। सवारी साधन नहटाउने प्रहरीलाई खबर गर्ने। तत्काल तपाईँको सवारी दुर्घटना हुँदा बित्तिकै तपाईँले सवारी साधन हटाइदिनु भयो भने भोलि कसको गल्ती थियो त थाहा हुँदैन नि। सवारी दुर्घटना परे कसैले मेरो गल्ती भनेको अहिलेसम्म हामीले सुने होइन है, कसैले पनि मेरो गल्ती हो भन्ने, गल्ती थाहा छ उसलाई, तर उसले मेरो गल्ती हो भन्ने। त्यस कारणले प्रहरीलाई तपाईँले खबर गर्ने अनि हटाउनै पर्ने अवस्था भयो भने तपाईँले फोटो अथवा भिडियो तपाईँहरूले क्लिप लिएर अनि हटाउनु भयो भने भोलि त्यो भिडियो र फोटोले पनि के हुन्छ, हामी यस्तो यस्तो अवस्था रहेछ है, घटनास्थलको अवस्था यस्तो रहेछ भनेर हामीले के हुन्छ अनुसन्धान गर्न सक्छौँ। अर्को कुरा हुन्छ दुर्घटनामा संलग्न पक्षबिच झगडा नगर्ने क्या, तेरो गल्ती मेरो गल्ती भन्ने होइन, तेरो गल्ती मेरो गल्ती भन्दा अर्को मान्छे स्पोटमै मर्न सक्छ क्या। त्यस कारणले सद्भाव कायम दुर्घटना भइगयो भएपछि झगडा गरेर त अघि जस्तो हुँदैन है। त्यो दुर्घटना झगडा गरेर पहिलाको जस्तो अवस्था हुने त ठिकै नै हो, नहुने भएपछि झगडा गरेर कुनै पनि अवस्था हुँदैन, त्यसको कानुनी उपचारको बाटो रहन्छ। अर्को छ अन्य सवारी साधनहरू आवाजावत गर्न सम्भव भएसम्म, सम्भव छ भने अन्य साइड एक साइड सवारी साधन त्यहीँ दुर्घटना भएको स्थानलाई छोडेर जान सक्ने अवस्था छ भने नि सवारी आवागमनलाई हामीले सहजीकरण गर्नुपर्ने हुन्छ। प्रहरी घटनास्थलमा आएर प्रहरीले आफ्नो काम कारवाही सकेपछि होइन हामीले सवारी साधन हटाउनुपर्छ। सडक पूर्ण रूपमा सामान्य भएपछि सवारी आवागमनलाई सुचारू बनाउनु पर्ने अवस्था छ है त।